एकहोर विश्वास गर्नुहुन्छ, ठ्याक्कै धोका हुन्छ।
महिलाको विरोधी महिलै हुन्छ भनेर भन्छन्, कसरी लाग्दैन?
मलाई त्यो लाग्दैन। पनि तपाईँ महिलाहरू अगाडि 10 जना बढ्नुभयो, उहाँहरूलाई फोड्ने काम को गर्छन् त? टाउको गनाउनलाई त छँदैछ नि।
त्यसमा महिलाको पनि दोष छ नि त।
एउटा पितृसत्ता सोच पुरुषमा मात्रै छैन कविताजी, म भन्छु त्यो महिलामा पनि छ। कस्तो देशमा जन्मियो कि हामीलाई आफ्नो अधिकारको लडाइँ लड्नु पनि नपाउने अनि हामीलाई थानामा थुन्ने। झन् मिडियालाई खबरदारी गर्ने बेला भएछ।
नमस्कार,
नमस्कार
सन्चै हुनुहुन्छ?
सञ्जय।
तपाईँको र मेरो भेट त निकै लामो समयपछि भयो नि।
हजुर हजुर, म अलिक व्यस्त भएँ नि त।
तपाईँ त धेरै ठाउँमा व्यस्त हुनुभयो, राजनीतिमा व्यस्त, सङ्घ संस्थामा व्यस्त, महिलाहरूलाई कसरी अधिकार दिलाउने भनेर व्यस्त, धेरै व्यस्त हुनुभयो है।
हजुर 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 हजुर, धेरै व्यस्त भएँ।
यहाँको परिचयबाट सुरु गरौँ न।
ए, मेरो नाम बबिता जयसवाल। विगतको चाहिँ हाम्रो बगवन गाविस वाडा नम्बर 5 पर्थ्यो र अहिले हाल चाहिँ हाम्रो कलैया उपमहानगरपालिकाको 14 नम्बर वाडा हो। मेरो माइत चाहिँ, मेरो घर चाहिँ महागढीमाई नगरपालिकाको हाल 4 नम्बर वार्ड दहियार टोलमा पर्छन्। अनि म चाहिँ मेरो बाल विवाह 14 वर्षमा 2042 सालमा बिहे भएको र बाल विवाह र दाइजो प्रथा जुन हामी सँगसँगै भन्छौँ नि, त्यो म पनि त्यसको पीडित छौँ। म चाहिँ मेरो बुवाले चाहिँ भनौँ भने जग्गा बिक्री गरेर नै 20,000 पैसा 42 सालमा दिनुभएको थियो। त्यति बेला हुन मेरो परिवार शिक्षित भए तापनि, बुवा मेरो पढे लेखेको भए तापनि हाम्रो रूढिवादी परम्पराले कारणले अनि जुन हाम्रो छोरीहरूको चाहिँ मेन्सुरेन्स हुने बेलाभन्दा अगाडि बिहे गर्नुपर्छ मान्यता त्यति बेलाको थियो। अनि मेरो हजुर बुवाले चाहिँ सानैमा बिहे गरेर अनि त्यो हाम्रो जाङ के अरे हाम्रो शुद्ध हुन्छ भन्ने खालको अनि कन्यादान गर्दाखेरि छोरी मेन्सुरेन्स भयो भने हाम्रो चाहिँ हुँदैन भन्ने खालको जुन मान्यता थियो, त्यति बेला पढाइबाट आउट गरेर ड्रप गरेर अनि मेरो बिहे चाहिँ 42 सालमा 14 वर्षको उमेरमा भयो। त्यहाँदेखि मैले चाहिँ मेरो चित्त चाहिँ बुझेको थिएन, मैले भनेको पनि थिएँ म पढ्छु भनेर, तैपनि हाम्रो घर परिवारले चाहिँ मेरो कुरा अब सानै उमेर त्यति बेला अब छोरीले पनि खुलेर विवाद गर्न पनि नमिल्ने होइन, प्रतिकार गर्न पनि नमिल्ने त्यति बेलाको चलन भएको हुनाले अनि मेरो बिहे चाहिँ भयो। तर मैले एकदमै चित्त नबुझेको कारणले म चाहिँ घरमा बसेर चाहिँ भात पकाएर सीमित हुनुभन्दा म यो बालविवाहलाई कसरी रोक्ने मेरो चाहिँ भित्रैबाट चाहिँ के अरे थियो मनमा।
कस्तो यहाँले कुरै सुन्दा पनि जिउ श्रृङ्ग हुने गरेर कुरा गर्नुभयो, कस्तो सर बग्या जसरी कुरा गर्नुभयो। यहाँको बालविवाह पनि भयो, दाइजो प्रथा पनि यहाँमा लागू भयो, दाइजो पनि लिएर बिहा भयो र जुन मेन्सुरेसन नभई महिनावारी नभइकन छोरीको कन्यादान गर्यो भने पुण्य कमाइन्छ भन्ने त्यसको पनि तपाईँ प्रताडितमा पर्नुभयो।
हजुर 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 भयो भयो हजुर हजुर पढेँ।
कति क्लासमा पढ्दै हुनुहुन्थ्यो नि बिहा गर्दा?
म बिहे गर्दाखेरि 7 क्लासमा पढ्दै थिएँ। अनि त्यो पढाइ चाहिँ भनौँ न ड्रप गरेर नै छोडेर नै बिहे गर्नुको बाध्यता, त्यस पछाडि पनि पढ्न खोजेँ होइन, तर के अरे बिहे भइसके पछाडि पढ्न त्यति चाहिँ ऊ भएन। तैपनि जस्तो तस्तो मैले त्यति बेला एसएलसी चाहिँ गरेँ होइन।
माइतीमा बसेर गर्नुभयो कि घरमा?
होइन, आफै चाहिँ घरमै तयार गरेर अनि जाँच दिएको होइन, अनि गरेँ। अनि त्यति बेला अनि पछि चाहिँ अब यो बालविवाह रोक्नको लागि फेरि सर्टिफिकेटको पनि होइन केही काम गर्नको लागि त चाहिन्छ भन्ने खालको अर्थ लाग्छ। अनि मैले चाहिँ अब के गर्ने त, पढाइ पनि त्यति थिएन। अनि त्यही भएर अनि समाजमा कसरी चाहिँ पहिला चाहिँ कुरा त 52 सालमा 2052 सालमा प्लान नेपाल हाम्रो बारा जिल्लामा तपाईँको के अरे त्यो आएपछि अनि उहाँहरूले चाहिँ हाम्रो त्यति बेला विलम्बना होइन, त्यति बेला चाहिँ 8 कक्षासम्म पढेको पनि बुहारीहरू चाहिँ नहुने वाडामा। अनि मेरो चाहिँ ससुरालाई त्यहाँको गाविस अध्यक्षज्यूले अनि उहाँले जानुभएको थियो नि त, त्यो अगुवाई के भन्छ नि त्यसमा हेर्ने बेलामा उहाँलाई याद थियो।
हेर्ने बेलामा।
अनि उहाँले पढे लेखेको बुहारी छ भनेर अनि त्यो निकाल्नलाई पनि घरबाट निकाल्नलाई पनि मलाई होइन उहाँले प्रयास गर्नुभयो। अनि उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु।
जस्तै कि म्याम तपाईँ 14 वर्षको हुनुहुन्थ्यो, त्यो बेलामा खेल्ने कुद्ने बेलामा होइन तपाईँको विवाह भयो। विवाह भएर घर आइसके पछाडि तपाईँ त बिहानसम्म, जुन दिन विवाह हुन्थ्यो त्यो दिनको बिहानसम्म त तपाईँ घरको छोरी हुनुहुन्थ्यो नि।
हजुर हजुर
एकाएक एकै दिनमा बुहारी हुनुभयो।
हजुर हजुर
कस्तो हुँदो रहेछ? 14 वर्षको उमेरमा तपाईँले कसरी झेल्नुभयो? विवाह भयो होइन, विवाह भइसकेपछि बुहारी भनेपछि बुहारी हो, छोरी भनेपछि छोरी हो, के छ त्यो सम्झना छ?
हजुर, त्यो एकदमै हजुर सम्झना छ मलाई, एकदमै छ। अनि 14 वर्षको बिहे उमेरमा बिहे हुँदाखेरि पहिला चलन थियो नि त, 1-2 दिन बसेर ससुरालपट्टि अनि फेरि माइत फर्किने। अनि त्यति बेला फेरि 1 वर्षसम्म माइतमै बसेँ। अनि त्यो पछाडि दोङ्गा गाउन भन्ने चलन थियो, अनि दोङ्गा भयो। अनि त्यस पछाडि अब के अरे ससुरालमा बस्दाखेरि एकदमै गाह्रो नि, होइन, ठुलो परिवार, आफूले चाहिँ भाँडा माझ्न पनि ठुल्ठुलो नसक्ने होइन। अनि त्यति बेला गाह्रो त एकदमै गाह्रो भएको थियो, तर घर परिवारले म जेठी बुहारी भएको नाताले अलिअलि माया चाहिँ पाउँथेँ त्यति बेला पनि, झुटो चाहिँ बोल्नु हुँदैन होइन। अनि सासूहरूले हाम्रो 3जना सासू हुनुहुन्थ्यो, माने भनौँ काका काकी सासू सासू, उहाँहरूले हेल्प चाहिँ गर्नुहुन्थ्यो। तर मेरो जेठो जुन छोरा छन्, एउटा त छोरा छन्, अनि त्यो छोरा चाहिँ 16 वर्षको उमेरमा चाहिँ हाम्रो जिउमा अनि बसेको हुनाले मलाई त्यति बेला चाहिँ म सम्झिन्छु कि एकदमै होइन बच्चा जन्माउनलाई एकदमै गाह्रो भयो मलाई त्यति बेला। अनि त्यो बच्चा जन्मिसके पछाडि 12 दिन
तपाईँलाई त छोरा पाएपछि त धेरै सुख भयो होला नि, मधेसमा त छोरा पाएपछि धेरै सुख हुन्छ नि बुहारीलाई। पहिलो सन्तान यहाँले छोरा पाउनुभएको?
पहिलो सन्तान चाहिँ छोरा भयो। अनि सुख अब घर परिवारलाई त खुसी छँदै नै थियो, तैपनि मेरो जिउ अब सानै अब भएको कारणले अब नि स्तनपान गराउन नसक्ने, मेरो मम्मीले चाहिँ स्तनपान 12 दिनसम्म गराउनु भएको छोरालाई।
तपाईँको छोरालाई तपाईँको सासूले कि मम्मीले?
हो छोरालाई मम्मीले, मेरो माइतको मम्मीले, मेरो भाइ चाहिँ 3 वर्षको थियो त्यति बेला, कान्छो भाइ, अनि भाइलाई पनि दुध खुवाउने अनि त्यो नातिलाई पनि खुवाउने, मलाई चाहिँ स्तनपान गराउनलाई भनौँ भने जिउै थिएन। अनि बिस्तारै पातलो भए तापनि जिउ हुनु पऱ्यो नि त अलिक होइन।
पातलो हुनुहुन्थ्यो?
अनि बिस्तारै बिस्तारै 13 दिनको दिनदेखि आमाले कोसिस गरेर अनि अलिअलि दुध बच्चालाई उहाँले फेरि समातेर, मैले चाहिँ समातेर होइन, अनि खुवाउनुहुन्थ्यो। बिस्तारै बिस्तारै भयो। त्यो पीडाहरू चाहिँ मैले अब अरू महिलाले, अरू हाम्रो छोरीचेलीले, मधेसका छोरीचेलीले भोग्नु चाहिँ नपरोस् भनेर अनि मैले चाहिँ तपाईँको 2052 सालमा प्लान नेपाल माध्यम चाहिँ बन्यो। म चाहिँ घरबाट निस्केर अनि प्रौढ शिक्षाबाट सुरु गरेँ।
अनि तपाईँलाई घरबाट निस्कनलाई चाहिँ सङ्घर्ष कति गर्नु पर्यो?
एकदमै सङ्घर्ष। श्रीमानले पनि बाहिर हुनुहुन्थ्यो, उहाँ मान्दै नमान्ने त्यति बेला होइन।
के भन्नुहुन्थ्यो?
अनि उहाँले चाहिँ घरबाट निस्किनु हुँदैन, तालिम ट्रेनिङ लिन जानु हुँदैन भन्नुभयो होइन। अनि त्यति बेला हाम्रो टेलिफोनको पनि व्यवस्था थिएन, एकचोटि चाहिँ गञ्ज भवानीपुर पुग्नु पर्थ्यो कुरा गर्नलाई। अनि सासू ससुराले त्यति बेला चाहिँ अलिक सपोर्ट गर्नुभयो, होस् न त अब हाम्रो वार्डमा अलिकति कोही पनि पढाउने मान्छे नभएर अनि अब सबै समाजले भन्दैछ भने जाउँ। उहाँले चाहिँ फेरि देवरले, सानो बाबु देवर थियो, उहाँले चाहिँ सँगसँगै जाने ट्रेनिङसम्म होइन।
कति वर्षको हुनुहुन्थ्यो देवर?
अनि त्यति बेला अब मैले ती 52 सालमा भन्दाखेरि 2028 सालको जन्म हो, 52ले अब कति हुन्छ होइन। अनि त्यति बेला अनि उहाँले सँगसँगै जाने, फेरि पुर्याइदिने, फेरि लिने बेलामा जाने होइन, त्यसरी चाहिँ थियो नि त। अनि बाध्यता
अनि त्यो बेलामा तपाईँ कसरी जानुहुन्थ्यो? के कपडा लाएर जानुहुन्थ्यो नि?
साडी लगाएर घुँघट हालेर नि जान्थेँ नि, एकदमै मुख छोपेर जान्थेँ होइन। अनि गञ्ज भवानीपुर अनि स्कुलमा ट्रेनिङ थियो भोलामाविमा, अनि त्यहाँबाट अनि घर आउँथेँ। घर आउने बेलामा पनि जानुहुन्थ्यो सानो देवर, हिँडेरै जान्थेँ हजुर।
हिँडेर जानुहुन्थ्यो? ए, कति घन्टा?
अनि त्यहाँबाट धेरै छैन, 1-1.5 किलोमिटर छ हो। अनि गएर आउँथेँ, अनि त्यसरी निस्केँ। अनि त्यस पछाडि यतिले मात्रै पुग्दो रहेनछ। अनि फेरि सेकेन्ड ट्रेनिङ चाहिँ गढल पऱ्यो, अनि श्रीमानले रोकिदिनु भयो, अनि जान मिल्दैन भनेर। अनि मैले चाहिँ होइन अब 3 महिना पछिको फेरि रिफ्रेसन ट्रेनिङ हुन्छ नि त, अनि यो त अब समुदायलाई घाटा हुन्छ, 6 महिनाको क्लास छ, कम्तीमा यति गरेर त उहाँहरूको त कम्तीमा उ गरिदिनुपर्छ भनेर फेरि हामी देवरसँग नै गढलतिर जान्थेँ अनि आउँथेँ। त्यो ट्रेनिङ सक्यो, अनि 6 महिना सिध्याएर कोही पनि मान्नु भएन घर परिवारमा। अनि प्लान नेपालबाट धेरै प्रयास गर्नुभयो, गीता ढकालजी हुनुहुन्थ्यो त्यति बेला। अनि घरमा गएर पनि सम्झाउनु भयो सबैलाई, तर कुरा चाहिँ लागेन। अनि फेरि म बाहिर गएँ, बाहिर भन्दा श्रीमानसँग, अनि उहाँ चाहिँ कोशी अञ्चल बस्नुहुन्थ्यो, मेचे उता के अरे विद्युतमा जागिरे हुनुहुन्थ्यो।
जागिरे हुनुहुन्थ्यो? जागिरे, एउटा सरकारको जागिर खाने मान्छेले आफ्नो घरको श्रीमतीलाई निकाल्नलाई यति गाह्रो।
यति गाह्रो नि, बहुत धेरै गाह्रो। अनि त्यति बेला म छोडेर गएँ त। अनि गइसके पछाडि फेरि यहाँ चाहिँ 58 सालदेखि मैले रेगुलर बस्न थालेँ घरमा फेरि। अनि
अनि उता जानुभयो तपाईँ मेची अञ्चलमा, त्यहाँ जाँदा पनि त्यत्तिकै बन्देज थियो?
हजुर होइन, त्यहाँ चाहिँ अलिक बन्देज त त्यति अब त्यहाँ पहाडी समुदाय मलाई एकदमै मन पर्यो के, सपोर्ट गर्ने काम छोडेर आउनुभएको सबै हाम्रो दिदीबहिनीहरूसँग अलिक घुलमिल भयो। अनि त्यस पछाडि घर आउने जाने एकैचोटि 6 महिना त्यहाँ 2 महिना यहाँ बस्दा बस्दै तर प्लान नेपालबाट फेरि पनि उहाँले पटक पटक प्रयास गर्नुभयो, निस्किनु बबिताजी तपाईँको जुन कार्य गर्ने क्षमता शैली थियो त्यो राम्रो हामीलाई मन परेको थियो, तर तपाईँको घर परिवारले रोक्यो। अनि पछि पछि घर आएको बेलामा भेटघाट चाहिँ हुन्थ्यो होइन। अनि यसरी गर्दा गर्दै फेरि मैले चाहिँ 2056 सालमा अनि यो यसरी त कहाँ बस्न सकिन्छ र भनेर आफ्नै वार्डमा महिला सुरक्षा समूह गठन गरेँ।
तपाईँले
हो, मैले नि गरेँ, म आफ्नो नेतृत्वमा।
पढाइ चाहिँ कहाँ पुगेको थियो?
त्यति बेला एसएलसीमै ड्रप थियो, एसएलसी गरेर हो। अनि मैले चाहिँ उहाँहरूलाई चाहिँ महिला सुरक्षा समूह गठन गर्ने, बालविवाह रोक्ने, महिलाहरूलाई चाहिँ के अरे सेफ गार्डिङको कुराहरू सम्झाउने भनेर।
अनि त्यो बाहिर निस्किँदा श्रीमानले के रोक्नु भएन?
रोक्न त रोक्नुहुन्थ्यो, तैपनि अलिक मैले त्यो उहाँलाई सम्झाएर भन्नु त्यसरी नि भन्दा मिल्छ होइन।
विद्रोह गरेर निक्लिनु भएको?
अनि गर्थेँ, गर्दा गर्दै अनि तपाईँको 58-59 सालमा फेरि पनि अनि प्लानिङ त्यति बेला सुयोग संस्था थियो, उहाँहरूले चाहिँ बबिताजी आउनु न, के फेरि काम गरेको मान्छे फेरि घरभित्रै बस्नुभयो भन्दाखेरि अनि हो नि त मैले भने आउँछु भनेर फेरि भन्दाखेरि अलिअलि मैले त्यहाँ के अरे बाल विकास थियो, अनि त्यहाँ उहाँले भन्नुभयो अलिकति सहयोग गरिदिनु, जागिर नखाए तापनि गर्थेँ गएर होइन। अनि गर्दा गर्दै फेरि मैले 60 सालदेखि अब 56 सालदेखि त समूह गठन गरेकै थिएँ, समूहलाई अगाडि बढाउँदै जाँदै अनि 2-3 वर्ष प्लान नेपालमा जागिर पनि खाएँ शोक संस्थामा होइन। हो, 2-3 वर्ष।
यहाँले भन्नुभयो नि जागिर खाएँ, जागिर खाँदाखेरिको तलब आउँछ नि, पहिलो तलब थाहा याद छ यहाँलाई कति हो?
हजुर आउँछ। ए छ छ छ। पहिलाको तलब हामीले 1500मा सुरु गरेको।
त्यो 1500 ल्याएर के गर्नुभयो?
1500 ल्याएर अनि अलिकति केही आफ्नो बालबच्चालाई कापी कलम किताब किन्थेँ होइन, आफ्नो पनि केही केही कुराहरू मेन्टेन गर्थेँ। तर श्रीमानजी अलिक पोजिटिभमा केमा हुनुहुन्थ्यो भने मेरो पैसा चाहिँ खोज्नुहुन्न थियो। म आफ्नो मन एउटा चाहिँ मलाई चाहिँ त्यो चिज सपोर्ट थियो, म आफ्नो पैसा आफ्नो त्यति आफ्नो जागिरको पैसा मात्रै, फेरि घरको धान चामलमा मेरो केही अधिकार थिएन होइन। तर मेरो आफ्नो जागिरको पैसामा अलिक अधिकार चाहिँ दिनुभयो। अनि
अनि तपाईँलाई जागिर, घर परिवार, बच्चा, झन् तिनवटा तेह्रो बोझ भयो नि। पहिला त घरमै बस्ने, खाना पकाउने मात्रै थियो, अनि त्यो बेलामा अलिक गाह्रो भएन?
हजुर हजुर। थियो, बोझ त थियो। बिहानै उठ्नुपर्ने होइन, के अरे खाना पनि पकाएर बच्चाहरूलाई स्याहार सुसार गरेर बाहिर पनि काम गर्नु त जानै पर्यो होइन। अनि गर्दा गर्दै अनि फेरि मलाई कस्तो लाग्यो भने यो जागिरभन्दा त म यो सीमित भएँ नि त होइन, एउटा 10 to 4 duty म गर्नै गाह्रो भयो मलाई।
ओहो।
अनि हो एकदमै गाह्रो भएर मैले कति साल 63-64 सालमा यो जागिर म गर्दिनँ होइन, म चाहिँ अब गएर बाहिरै काम गर्छु होइन, अथवा केही गरौँला समाज सेवाकै माध्यमबाट बढ्छु, तर यो जागिरमा सीमित भएँ, 10 to 4 म ड्युटी गर्न सक्दिनँ भनेर मैले अनि तपाईँको 64-65 सालमा राजीनामा दिएँ, गरिनँ जागिर। अनि त्यस पछाडि त्यही महिला सुरक्षा समूहलाई विस्तार गर्न थालेँ वार्ड वार्डमा, आफ्नो गाविसको सबै वार्डमा गएर विस्तार गरेर। अनि त्यस पछाडि के अरे जागिरमा पनि केही मान्छेले त पहिचान भयो नि त, केही मान्छेले त्यहाँबाट पनि चिन्यो, केही मान्छे अब महिला सुरक्षा समूहको मार्फत चिन्यो होइन। अनि गर्दा गर्दै अनि तपाईँको 64 सालमा हो, 64 सालमा अनि एउटा कार्यक्रम भरत चोकमा कलैयाको भएको थियो, मैले आफ्नो स्पिच दिएँ, केही मान्छेले सुनेर अनि मलाई चाहिँ त्यति बेला हामी सक्छौँ अभियान विकान थियो नि, त्यति बेला मलाई चाहिँ चेयरपर्सनको भूमिका संयोजक चाहिँ बनाउनु भयो। अनि त्यहाँदेखि चाहिँ मैले 64 सालदेखि रेगुलर कलैयामा सदरमुकाममै बसेँ।
ए, अनि तपाईँ घुँघट ओढेर घरबाट बाहिर निस्किँदाखेरि पनि आफ्नो कसैलाई साथ लिएर पठाउने, त्यो पनि बल जबरजस्ती, मान्छे रोडमा आएर भाषण दिँदा तपाईँलाई हस्तक्षेप भएन?
हो हजुर हजुर। धेरै हस्तक्षेप भयो, धेरै मान्छेले विभिन्न कुरा काट्यो नि होइन, अनि भन्थ्यो नि, अनि ए मन परी हिँड्ने हुनुहुन्छ होइन, महिला बिगार्ने पनि भन्यो होइन, महिला सबैको बुढीलाई घरबाट बिगारेर उसको टाउकोमा टेक्न लगायो, सासू हुन्छ नि त, जुन पितृसत्ता सोचबाट आउने भित्रैबाट कुरा थियो नि समाजमा, त्यो सबै कुरा लागू भयो मलाई होइन।
के के भन्थे नि?
हो जुन
अनि त्यस्तो मान्छेले होइन, समाजका व्यक्तिहरूले यहाँलाई त्यस्तो लालछना लगाउँदा यहाँको मनलाई के हुन्थ्यो? तपाईँ विचलित हुनु भएन?
विचलित त हुँदै भइनँ म, किनभने मैले सोच्थेँ नि रातिमा आफ्नो दिमागलाई कुल बनाएर कि मैले एउटा विचलित हुँदा होइन हाम्रो मधेसको महिलाहरू जब यदि मलाई जुन बालविवाह रोक्नलाई महिला सेक्युरिटी दिनलाई मलाई जुन जिज्ञासा भित्रैबाट चाहना थियो त्यो त कुण्ठित हुन्छ नि त, महिलाहरूको अधिकार कुण्ठित हुन्छ नि एउटा बबिता जयसवाल विचलित भयो भने। त्यो कुराले मलाई केही पनि भएन, अलिक दुःख त लाग्थ्यो होइन। अब कसैको अब हामीलाई सवारी साधन चलाउनलाई त आमा बुवाले त मौका दिएन नि त होइन, त्यो चाहिँ गर्न सकिनँ। अब अरूको मोटरसाइकलमा बसेर जानु पर्थ्यो कहिलेकाहीँ कलैयासम्म, अब गाडी नपाएको खण्डमा होइन, त्यति बेला पनि गाह्रै थियो नि त। हाम्रो समाजको भन्ने चलन लागु हुन्छ कि मलाई भन्ने पनि भित्रैबाट मन थियो। तर त्यो कुराहरूलाई एक ठाउँ राखेर अब मेरो आफ्नो मन साँचा छ भने समाजले अलिअलि भने पनि केही फरक नपार्ला जस्तो हुन्छ।
होइन, मन त सच्चा नै हुन्छ होइन।
हजुर,
समाजले यावत कुराको लालछना लगाइसकेपछि परिवारबाट पनि दबाब आउँछ नि महिलालाई, भन्नु भएन ए छोडिदेऊ तिमी भनेर।
धेरै भन्नुभयो नि, मेरो घर परिवारले त भन्नुभयो छोडिदिनु आफ्नो मन जे भए तापनि होइन, अनि समाजले के भन्ला, छोरी छन् तिन तिनवटा, अनि त्यसको बिहेहरू हुनलाई एनजिओमा काम गर्दा गाह्रो हुन्छ भन्ने खालको कुरा आयो, धेरै आयो। तर मैले भने त्यो अब के गरिसकेको कामलाई किन छोड्ने, आफ्नो प्रायोरिटीमा राखेर अगाडि बढेँ। विद्रोह त विद्रोह, घरमा विद्रोहै गरेर निस्केको महिला हो म होइन। अनि त्यति बेला अनि गर्दै गर्दा गर्दै गएर जब म महिला सञ्जालको चेयरपर्सन भएँ नि होइन, अनि त्यस पछाडि मेरो चाहिँ ससुरा, काका ससुरा चाहिँ टिचर मास्टर हुनुहुन्थ्यो। उहाँले चाहिँ जुन हाम्रो प्रशासन कार्यालयमा जुन मैले कुरा गर्दाखेरि सिडिओ साहेबसँग जुन हाम्रो महिला हिंसाको घटनाको कुरा गर्दाखेरि कसै कसैले गएर भनेको रहेछ, यसरी यसरी तपाईँको बबिताजी त तपाईँको बुहारी एकदमै कुरा गर्न पर्फेक्ट हुनुहुन्छ, त्यहाँबाट उहाँबाट चाहिँ सपोर्ट पाइयो। कुन कति सालमा त 66 67 68 सालदेखि उहाँबाट एकजना हाम्रो ससुराबाट अलिकति सपोर्ट चाहिँ पाएँ, अरूजनाले चाहिँ रोक्ने, उहाँले चाहिँ तिमीहरूले केही गरेनौ भने बुहारी भएर पनि गर्दैछन् त गर्न देऊ न भन्ने खालको उहाँले कुरा चाहिँ हो
तिमीहरूले केही गरेनौ, बुहारी भएर गर्दैछिन्, गर्न देऊ।
गर्न देऊ भनेर उहाँले चाहिँ अलिकति सपोर्ट गर्नुभयो। त्यो पछाडि मलाई पनि त हिम्मत भयो नि त होइन। त्यस पछाडि अनि अगाडि बढ्दै गएँ। पछि चाहिँ हाम्रो एउटा प्रोटेक्सन नेपाल संस्था छ होइन, त्यसको अहिले म चेयरपर्सन पनि छौँ। त्यो संस्थामा आबद्ध त्यहीँको समाजले गरायो। अनि बबिता म्याडम आएपछि त्यो संस्था अलिकति अगाडि बढ्छ कि भनेर अलिक आशको साथ, आशाको साथ अनि त्यसमा पनि उ गएँ। अनि यो रह्यो।
तपाईँले नेतृत्व गरिरहँदाखेरि पुरुषहरूलाई यो कुरा पाच्य छ?
पाच्य त छैन होइन, तर उहाँहरूले पहिलाको भन्दा जति कुरो भन्दा नि बबिताजीलाई त लाग्दो रहेनछ। हामीले जति पछाडि पार्दा पनि उहाँले होइन चिरेर अगाडि आउनु नै हुन्छ भनेर अलिकति अब भित्र मनमा जे जे भए तापनि अहिले चाहिँ उहाँहरूले अब बाहिर देखाउटी सपोर्ट चाहिँ छ, देखाउटी फेरि होइन, त्यो चाहिँ भित्र अन्तरात्माले त सपोर्ट अझ पनि छैन होइन, नभए त म राजनीतिमा फड्को मारिहाल्थेँ नि होइन।
किन नगरेका होलान् सपोर्ट?
अनि उहाँहरूले बबिताजी अगाडि आउनुभयो भने अनि महिलाको लिडरसिप, मधेसी महिला होइन, त्यसमा समाजको हाम्रो कल्चर विभेदकारी संरचना छँदैछ नि, अझ पनि पितृसत्ता सोच होइन, त्यो भएर उहाँहरूलाई जसरी पनि महिला पछाडि नै बस्नुपर्छ, अलिक हामी नै अगाडि हुन्छौँ भन्ने खालको जुन मनमा हुन्छ नि उहाँहरूको, त्यो चाहिँ अझ पनि हाबी छ नि त। अहिले पितृसत्ता सोच हट्या छ र हट्या छैन नि त। त्यो कुराले मलाई चाहिँ अहिले पनि उहाँहरूले अन्तरात्माले चाहिँ सपोर्ट गर्नु भएको छैन, तर बाहिर चाहिँ बोल्न सक्नु भएको छैन, यति चाहिँ हो। पहिला चाहिँ बाहिर बाहिर बोल्ने होइन हो, अनि यसरी महिलाहरूलाई बिगार्ने कामको काम बबिताजी गर्दै हुनुहुन्छ भनेर अहिले चाहिँ बाहिर बोल्नु भएको छैन, बाहिर सपोर्ट देखाउने, भित्र अन्तरात्माले त के अरे प्रतिस्पर्धा त धेरै गर्नुहुन्छ पछाडि पार्नको लागि। मलाई लागेको कुरा चाहिँ यसरी छ।
तपाईँले महिला सञ्जाल गठन गरेर महिलाहरूलाई अधिकार दिलाउनलाई उनीहरूको हक अधिकारको कुराहरू गर्ने र महिला भएपछि चाहिँ पुरुष सरह काम गर्न सक्छन् भनेर तपाईँले अभियानहरू चलाउनु भएको छ। अभियानहरू चलाउँदा के कस्ता चुनौतीहरू आए नि?
धेरै चुनौती आयो। चुनौती भन्नाले एउटा त हाम्रो एउटा आर्थिक चुनौती त छँदैछ हामीसँग। महिलाहरूलाई हामी अगाडि ल्याउन खोज्छौँ, तर महिलाहरूको आफ्नो अर्थमा पहुँच हुँदैन होइन। अनि घरमा सबै कुरा महिलाले गर्ने, धान काट्ने, बाँध्ने, ल्याउने, भकारीमा राख्ने, तर एक मुठी धान बेच्नु पर्यो भने कोसँग सोध्ने त? त्यही श्रीमानसँग, होइन? किनभने त्यहाँ सम्पत्ति त उहाँहरूको अधिकारभित्र छ। त्यो कुराले एउटा आर्थिक चुनौती छँदैछ। अनि एउटा हाम्रो उच्च शिक्षामा महिलाको अझ पनि पहुँच छैन नि त। किनभने हाम्रो अहिले पनि तपाईँ 8 कक्षासम्म 10 जानुहुन्छ भने हाम्रो बालिकाहरूको सङ्ख्या धेरै हुन्छ स्कुलमा, होइन? तर जब एसएलसी हुन्छ अनि तपाईँको +2सम्म पुग्छ भने सङ्ख्या घट्दै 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 +2मा त एकदम न्यून हुन्छ। अनि त्यस पछाडि बिहे हुन्छ, होइन? त्यो कारणले एउटा त शिक्षाको समस्या छँदैछ। जसरी जबसम्म हाम्रो बालिकाको उच्च शिक्षामा अनि पहुँच हुँदैन त्यो चाहिँ तबसम्म हाम्रो चाहिँ महिला हिंसाको न्यूनीकरणको जुन छ, महिला अधिकारको कुरा छन्, कार्यान्वयनको कुरा छ, व्यवहारिक कुरा छ, होइन? हाम्रो संविधानले दिएको संवैधानिक अधिकार जुन हाम्रो व्यवहारमा लागू हुन गाह्रो छ, त्यो कुरा छ। व्यवस्था त राम्रो छ नि नेपालमा, तर अवस्था कस्तो छ मधेसको सबैलाई हामीलाई थाहा छ नि त, होइन? त्यो हुँदै नहुने अर्थपूर्ण सहभागिताको कुरा भयो महिलाहरूको। म यहाँ जोड्न चाहन्छु, जस्तै हाम्रो संविधानले दिएको अधिकार बाध्यता बस्छ, हाम्रो स्थानीय सरकारको जुन हाम्रो कार्यपालिका छ त्यहाँ दलित महिलाको सङ्ख्या छन्, मधेसी महिलाको सङ्ख्या छन्, तर त्यो त टाउको गिनाउनको लागि हो नि त। हामी कुरा गर्छौँ नि त उहाँहरूसँग, उहाँले त सबै कुरो गरिसके पछाडि हामी सिग्नेचर गर्न मात्रै जाने, हामीले कुरै नबुझ्ने, उहाँहरू साक्षरताको कमी छ नि त। त्यो कुराहरूले झन् महिलाहरूलाई एउटा चुनौतीको विषय भयो। शिक्षाले त झन् चुनौती बनायो, होइन? अझ धन स्थानीय सरकारको कार्यपालिका सदस्यहरूलाई त उनीहरूको पढाइ अब त छैन, न्यून छ, होइन? त्यसले एकदमै चुनौतीको विषय बनाएछ अहिले चाहिँ देखिएको। अर्को कुरा दाइजो हामीले एउटा मेन चुनौती छ। दाइजो किन चुनौती छ भने सबै अभिभावकको मनमा छ नि त, छोरीलाई चाहिँ हामी त भन्छौँ त ग्रेजुएसन गराउनु कम्तीमा छोरीलाई, अनि उहाँहरूले त गराउनको लागि चाहँदा पनि कुनै कुनै परिवारले त चाहन्छ, तर यदि छोरीलाई ग्रेजुएसनसम्म पढायो भने त हाम्रो चलनले त मास्टर डिग्री ज्वाइँ चाहियो नि त। त्यो मास्टर डिग्री ज्वाइँ ल्याउँदाखेरि त दाइजो त थुप्रो दिनुपर्छ भन्ने त मनमा छ नि त। अनि छोरीलाई पढाउने अथवा डक्टरै पढाए, इन्जिनियर छोरीलाई पढायो भने त्यही लेभलको त खोज्नुपर्छ नि त ज्वाइँ। अनि त्यहाँ जाँदाखेरि त तपाईँको डिमान्ड चाहिँ डक्टरको कति छ त, होइन? इन्जिनियर एउटा ज्वाइँको लागि कति हाम्रो डिमान्ड छ, त्यो समुदायमा त यथावत छ नि त। त्यो कुराले त एउटा झन् चुनौती बनाएको छ दाइजो चाहिँ, होइन? त्यहीलाई टेकेर बालविवाहको अहिले न्यूनीकरणको लागि जति हामी अभियान चलाए पनि जे जे गरे पनि बालविवाह पनि अझ पनि पहिला जतिको त छैन, तैपनि त धेरै छ नि त बालविवाहको कुराहरू दलित समुदायमा। मल्ली डोम जो हाम्रो डोम भन्ने चलन छ, तर हामी अब अभियन्ताहरूले त त्यो कुरा त शब्द त गाह्रै हुन्छ भन्नलाई। अनि त्यो कुरामा चाहिँ उहाँहरूको समुदायमा झन् सानैमा बिहे गर्ने, होइन? त्यो एउटा हाम्रो बालविवाहको चुनौती, त्यो दाइजोको कारणले यो त्यो हामी भोग्नु परिरहेछ अझ पनि महिलाहरू
अहिले पनि दाइजो प्रथा र बालविवाह चाहिँ एकदमै छ कि क्या हो?
छन् त, दाइजो प्रथा एकदमै छन्, होइन? अहिले पहिला चाहिँ अब भन्दा अलिअलि कुनै कुनै परिवारमा, केही परिवारमा, जस्तै म भनौँ न, मेरै पनि छोरा सिए छन् तर मैले नलिएको, अब हामी अभियन्ता भएर नलिएको हो नि त, नभए त्यो अभियानमा नलागेको भए म पनि लिन्थेँ होला। तर हाम्रो समाजमा चाहिँ अझ पनि दाइजो प्रथाले ग्रसित छ। केही केही परिवारमा अलिक कुनै कुनै अब शिक्षित छ भने अझ अहिले केही केही कुरामा चाहिँ
के शिक्षित भयो भने चाहिँ लिँदैन रहेछन् हो र?
होइन, शिक्षितले पनि लिन्छ, उहाँहरूको त प्रतिष्ठासँग दाइजो जोड्छ। तर केही केहीले केही घरमा दाइजो कसै कसैको घरमा यो अभियन्ताहरू छन्, अलिक कुरा बुझ्ने छन्, होइन? अलि बुझ नपचाउने खालको बुझ्ने भनौँ न, होइन?
बुझेर बुझ्न पचाउने।
नपचाउने खालको बुझ्नेहरू चाहिँ अलिक कम गरेका छन्, नभए त सबै तपाईँको गर्छन्। अनि जस्तै यो पढाइको पनि अब शिक्षाको कुरा भइहाल्यो, हामीले बल यतातिर आएर तपाईँको पछि आजभन्दा 10 वर्ष भनौँ न अगाडि, 10 वर्ष होइन 12-15 कति सालको हाम्रो त्यस्तै 69 सालमा मैले इन्टर पनि गरेँ, होइन? तर म छोरीचेलीलाई के भन्छु भने हामी 8 क्लासमा बिहे हुँदाखेरि, 7 क्लासमा बिहे हुँदाखेरि यति समाजको संरचनालाई चिरेर, पितृसत्तालाई चिरेर त हामी गऱ्यौँ नि त, इन्टरसम्म त पढ्यौँ, होइन? अनि हाम्रो छोरीचेलीहरू किन नपढ्ने? उहाँहरूलाई पढाउनको लागि, उहाँहरूको उच्च शिक्षामा पहुँच पुर्याउनको लागि चाहिँ हाम्रो अभियान जारी छन्। हामी समय समयमा तपाईँको विद्यालय स्तरीय, क्याम्पस स्तरीय कार्यक्रम हुन्छ। अहिले त अतिथिमा धेरैले बोलाउनु हुन्छ नि त, होइन? अतिथि बनाएर पनि हाम्रो समाजले बोलाउनु भएको छ। पहिला त हजुर हो,
कस्तो राम्रो कुरा गर्नुभयो यहाँले। तपाईँ एउटा 14 वर्षमा विवाह भएको, बालविवाहबाट प्रताडित हुनुभएको, दाइजो प्रथा यावत कुराहरूबाट पछि परेको महिला, आफ्नो हिम्मत, तपाईँको पछाडि त साथ दिने कोही थिएन नि फर्स्टमा त, तपाईँ र तपाईँभित्रको म
थिएन, कोही पनि थिएन।
हजुर हजुर, हो हो,
तपाईँभित्रको तपाईँ हुनुहुन्थ्यो दुईजना, बाहिर देख्दा तपाईँको शरीर र भित्र अर्को मन, दुईटा मनले तपाईँलाई यहाँसम्म पुऱ्यायो।
अर्को मन। हजुर
जस्तै तपाईँ कुनै ठाउँमा आसन ग्रहण गर्नुहुन्छ नि, अहिले त तपाईँले पद पाउनुभएको छ, तपाईँलाई दुनियाँले चिन्छ, बबिता जयसवाल महिलाको लागि लड्ने महिला हो, मधेसमा चिनिएको नाम हो होइन?
हजुर, हजुर,
तपाईँलाई आसन ग्रहण गर्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ, कसरी तपाईँलाई आसन ग्रहण गराउँछन्, त अहिलेसम्मको तपाईँको अनुभव बताउनुहोस् न।
एकदमै खुसी लाग्छ। तर आसन ग्रहण त मैले अब भनौँ भने सैकडा होइन हजारौँमा पुगिसक्यो मेरो, होइन? त्यो चाहिँ अब समाजमा त्यो त पचिसकेका छन्, उहाँहरूलाई बाध्यता पनि छ गराउने, होइन? अनि त्यो चाहिँ त्यति बेला मलाई खुसी लाग्छ, किनभने म त्यति बेला घरमै सीमित भए, विचलित भए दिएको भए त्यो सायद मौका अवसर पाउने थिएन, होइन? म इन्टरसम्म पढ्ने पनि थिएन, घरमै चुला चौकामा सीमित हुन्थेँ। तर म आफ्नो साहसले, भित्रको मनले अनि जोडेर त्यो शक्तिले, मलाई जुन भित्रको मनले शक्ति दियो, त्यो शक्तिले चाहिँ मलाई अहिले एकदमै त्यति बेला अतिथिको, विशिष्ट अतिथिको पनि, होइन, एउटा हाम्रो महिला दिवस थियो, त्यसमा प्रमुख अतिथिसम्मको मैले आसन ग्रहण गरिसकेको छु, होइन? हो, त्यति बेला चाहिँ मलाई एकदमै खुसी लाग्छ। जुन कुरा मैले समाजको संरचना, विभेदकारी संरचनालाई चिरफार गरेर यतिसम्म बढेपछि केही न केही त समाजले त आफ्नो प्रतिष्ठा अनुसारको त मान सम्मान दिँदो रहेछ, खुसी चाहिँ लाग्छ कविताजी मलाई।
यहाँले कस्तो राम्रो कुरा जोड्नुभयो, महिला अगाडि बढेर काम गरिन् भने ढिलो पाउला तर अवश्य पनि सबै चिज पाइन्छ।
पाइन्छ, पाइन्छ, एकदमै पाइन्छ। हजुर, त्यो चाहिँ लाग्छ। अनि अब पोलिटिक्समा भनौँ भने मैले दुई दुईचोटि अब तपाईँको 74 साल र 79 सालमा पनि प्रदेश सभा सदस्य समानुपातिको मैले टिकट पाएँ, होइन, भोट पनि मागेँ। तर छन् त्यहाँ पनि मेरो अब राजनीतिक पहुँच नभएको कारणले अब म एक्लो परेँ नि त, होइन, म एक्लो भएँ। मेरो परिवार बुवा बित्नुभयो, बुवा चाहिँ हाम्रो पहिला राजनीति गर्नुहुन्थ्यो, बुवा क्यान्सरको ऊ भएर बित्नुभयो, मलाई त म एक्लो भएँ, होइन, त्यो पनि श्रीमान बाहिर, अनि म चाहिँ त्यहाँ भित्र जहाँ पनि पितृसत्ता सोचले त ग्रस्त बनाएको छ नि, मेरो पनि परिवारमा कसैले अब के अरे अगाडिसम्मको राजनीतिक मेरो बुवा नबितिदिएको भए म पनि सायद पुगिसकेको हुन्थेँ। तर म एक्लो भएर यति भित्रै मनले शक्ति दिँदा पनि जे जे भए तापनि त्यति बेला चाहिँ मेरो मनले चाहिँ त्यति बेला रुन्छ, किनभने मेरो विचार, मेरो सिद्धान्त, मेरो नैतिकता, मैले काम गरेको मेरो जुन उद्देश्य छ त्योसँग जोडिएको हो नि त राजनीतिक, होइन? त्यो पनि तपाईँको महिला जुन संविधानमा जुन हाम्रो अहिले पनि स्थानीय सरकारमा 40% बाध्यता, माथि चाहिँ हाम्रो के अरे 35% महिलाको सहभागिताको व्यवस्था हुँदा हुँदै पनि, होइन, अनि नपाउने छैन नि व्यवहारमा।
के छ त? किन छैन?
किन छैन भने एउटा पितृसत्ता सोच र एउटा राजनीतिक पहुँच, आफ्नो परिवारको सपोर्ट, पारिवारिक सपोर्ट त छन्, तर उहाँले सपोर्टको लागि मात्रै मुखले सपोर्ट गरेर भएन, उसको उहाँहरूको पनि राजनीतिक पहुँच माथिसम्म हुनुपर्छ। त्यो चाहिँ मेरो चाहिँ कम भयो, होइन, किनभने
यहाँले आरक्षणको कुरा गर्नुभयो होइन, यो आरक्षणलाई तपाईँले कसरी लिनुभएको छ?
हजुर हजुर, यो आरक्षणलाई मैले अधुरो लिएको छु।
कसरी,
महिला कोटा आरक्षण छ, त्यसरी चाहिँ हाम्रो क्षेत्र निर्धारित गरेर क्षेत्र आरक्षण सहितको महिला कोटा आयो भने त्यो सुरक्षित हुन्छ महिलाहरूको।
कस्तो क्षेत्र
जस्तै हाम्रो भनौँ भने 12 जिल्लाकै कुरा गरौँ, 4वटा निर्वाचन क्षेत्र छ, 8वटा के अरे सङ्घीय संसदको 4वटा क्षेत्र छन् भने अनि जुन हाम्रो 8वटा विधायक प्रदेश सभाको क्षेत्र छन्, होइन, त्यसमा चाहिँ जस्तै अब 4वटा छ भने 3वटा अथवा 2टा पुरुषहरूको लागि 2वटा महिला मात्रै त्यहाँ लडाउने व्यवस्था क्षेत्र निर्धारित गरिदिए भए देशैभरि त्यो
हो? महिला मात्र लडाउने कुरामा गरियो भने जो आए पनि महिला आउँछ नि।
महिला आउँछ नि त।
हो
म बबिता नआउला, कविता आउला, सविता आउला अथवा जो आउला, तर महिला त आउँछ नि।
हो हो।
हो, त्यो चाहिँ म चाहिँ भन्छु, पटक पटक पनि हामी केन्द्रीय महिला सञ्जालमा, होइन, हामी कुरा उठाउँछौँ, त्यहाँ पनि म सदस्य छौँ नि त, केन्द्रमा त गइरहन्छौँ, हाम्रो राष्ट्रिय भेला हुन्छ त्यसमा जान्छौँ हामी। जति बेला सोरे बुन्दा पनि हामी बनाएर पनि बुझाउँदा पनि त्यो कुराहरू लागू नहुने, होइन, त्यो हामीले क्षेत्र निर्धारित गरेर जुन हाम्रो निर्वाचन क्षेत्र महिलाहरूको लागि मात्र त्यहाँ प्रतिस्पर्धाको लागि जबसम्म व्यवस्था हुँदैन मात्र यो महिला आरक्षण कोटाले चाहिँ त्यो कार्यान्वयन हुन गाह्रो छ। अहिले तपाईँले कविताजी सुन्नु न।
कार्यान्वयन सुन्नु न, तपाईँ कार्यान्वयन हुन गाह्रो छ भन्नुहुन्छ, तपाईँ एउटा प्रतिनिधित्व गर्ने र तपाईँको बोली बिक्ने तपाईँ महिला हो।
हजुर हजुर,
तपाईँलाई पनि यति उपेक्षित गरिएको छ हैन, तपाईँ पनि उपेक्षामा पर्नुभएको छ। राजनीतिक पहुँचको आधारमा राजनीति भइरहेछ, क्षमताको आधारमा होइन, कार्य गरेको अवस्थाको आधारले होइन।
हजुर, होइन,
भने पछाडि महिलाको जनसङ्ख्या कति छ त भन्नुहोस् त ल, मधेस प्रदेश
मधेस प्रदेशमा त हाम्रो 50% भन्दा अगाडि छ महिलाको।
हो, यहाँनिर म 50% भन्दा धेरै नै जनसङ्ख्या चाहिँ महिलाको छ।
हो हो।
तपाईँले भनिरहँदा यदि महिलाहरू मात्रै एकजुट हुन सक्यो भने हामीले निर्वाचनको परिणामलाई त उल्टो ल्याउन सक्छौँ नि,
तर हाम्रो दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले जति यदि यत्रो वर्ष लगाएर त हामीले सशक्तिकरण गर्नको लागि अझ पनि पोलिटिक्समा पछाडि छौँ भने जो अझ पनि चुलो चौकामा हुनुहुन्छ, जहाँ श्रीमानले भन्ने त्यही भोट छाप्ने होइन, उहाँहरू छ नि त, हाम्रो उहाँहरूको विडम्बना छ त्यो कुरो। अनि उहाँहरूले त्यो बुझ्नु भएकै छैन। उहाँहरूले एउटा महिला त हुनुहुन्छ तर उहाँहरूले पनि पुरुषको चपेटामा हुनुहुन्छ। मेरो श्रीमानले जहाँ भनेको छ त्यहाँ नै भोट दिन्छु भन्ने खालको अझ बुझाइ छ नि। त्यसैको लागि म के भन्न चाहन्छु भने अझ अघि पनि भने म त्यो कुरालाई जोड्न चाहन्छु। जुन दिन हाम्रो महिलाहरूले बुझेर छोरा सरह छोरीलाई हाम्रो ग्रेजुएसनसम्मको शिक्षा दिनुहुन्छ त्यो दिन हाम्रो राजनीतिक चिरफार हुन्छ, नहुने होइन। कतिले भन्नुहुन्छ हामीलाई, कुनै बेला हुन्छ नि, आउँछ नि त, जति कुरा गरे नि अनि महिलाहरू पछाडि नै छन् भन्ने आउँछ। तर म मरुला, हामी मरेर जान्छौँ, तर हाम्रो जुन यो सिद्धान्त छ त्यो सिद्धान्त लागू हुन्छ हाम्रो समाजमा। कुन दिन हाम्रो महिला दिदीबहिनीहरूले छोरा सरहको छोरीलाई हाम्रो शिक्षा जब उच्च शिक्षामा दिनुहुन्छ नि त्यो दिन हाम्रो चाहिँ शक्ति आउँछन् अनि हाम्रो सत्ता पनि आउँछन् जनसङ्ख्याको आधारमा। तर अहिले जति दिनसम्म हाम्रो दिदीबहिनीहरूको शिक्षामा कमी छन्, पढाइमा कमी छन्, बुझ्नु भएको छैन, जहाँ जहाँ भन्ने अभिभावकले त्यहाँ भोट दिने, जबसम्म उहाँहरूले आफ्नो मनले, आफ्नो विचारले, आफ्नो सिद्धान्तले, कामको आधारमा, नेताको नैतिकताको आधारमा उहाँले नैतिक शिक्षा गुमाउनु भएको छ नेताजीहरू, त्यो आधारमा उहाँहरूले चिरफार गरेर जबसम्म मतदान गर्नुहुन्न तबसम्म हामी चाहिँ यस्तै रहन्छौँ। एउटा कुरा। अर्को कुरा के छ भने कि जुन कुरा भन्नुभयो यति सङ्ख्या हुँदाहुँदै हामीले सङ्ख्याको कुरा गर्छौँ त्यति बेला हाम्रो जेन्ट्स, म दाजुभाइहरूको विरोधी छैन, हाम्रो नारा पनि छन्, पुरुषलाई पछाडि पर्ने होइन हाम्रो चाहना, महिला पुरुष सम विकास यही हो हाम्रो कामना। हामी त्यो कामनाको साथ अगाडि बढिरहेको छौँ, लैङ्गिक हिंसालाई चिर्न खोज्दैछौँ। तर हाम्रो त्यो कुरा हाम्रो समाजमा व्यवहारमा लागू छ नि त, छैन नि। कति प्रतिशतमा हाम्रो महिलाहरू यो कुरा भन्न सक्नुहुन्छ त्यो हेरौँ न त। त्यो कुराले हामी महिला दिदीबहिनीहरूलाई दोषी पनि उहाँहरू हुनुहुन्न। हाम्रो पहिलादेखिको परम्परा, पहिलादेखि लादिएको परम्परालाई अझ पनि महिला दिदीबहिनीहरू झेल्नु परिरहेछ। त्यो कारणले हामी पोलिटिक्समा अहिले पछाडि छौँ। म दिदीबहिनीहरूले पटक पटक पनि आग्रह गर्छौँ, तर परिणाम चाहिँ अझ पनि आएको छैन। तर आउँछन् कविताजी, हामी विचलित भएको छैन। हाम्रो सामने नआउला, हाम्रो के अरे छोरीको पालामा आउँछ, हाम्रो नातिनीको पालामा आउँछन्। तर हामीले अहिलेदेखि उठाएको कुरा, अहिलेदेखि सङ्घर्ष गरेको कुरालाई एक दिन न एक दिन परिणाम ल्याउँछन्, म भन्छु। त्यो कुरा ल्याउनुपर्छ, अवश्य हुन्छ, ढिलो होला तर आउँछन्, ग्यारेन्टी 100% आउँछन् म भन्छु।
ल्याउनुपर्छ, अवश्य हुन्छ, ढिलो होला
तर समय लाग्छ, त्यो हामी नहेरौँला, त्यति बेला हामी नरहौला। तर इतिहासले भन्छ उहाँहरूले कुरा उठाएको कुरा अहिले चाहिँ हाम्रो के अरे व्यवहारमा लागू छन् भन्ने खालको कुरा चाहिँ आउँछन्। तर हाम्रो दिदीबहिनीहरूको पनि बाध्यता छन्, श्रीमानले भनेको कुरा मान्दिने होइन, महिलाहरूको
होइन, महिलाहरू एकदमै बाध्यतामा छन् के, किन भन्दाखेरि श्रीमानले परिवारले भनेको कुरा मानेन भने उहाँहरूसँग आश्रित हुनुहुन्छ नि त।
हो,
आश्रित भइसकेपछि उहाँहरूको कुरा काट्यो भनेदेखि त फेरि त्यो कसरी खाने, कसरी लाउने, कसरी अगाडि बढ्ने, घर परिवार कसरी चलाउने, होइन, गाह्रो छ नि त।
त्यही त भन्दैछु। अर्थमा पहुँच छैन नि हाम्रा दिदीबहिनीहरूको। दिनभरि काम बिहानदेखि होइन, जहिले पनि हाम्रो दाजुभाइको भन्दा हाम्रो दिदीबहिनीहरू छिटो उठ्ने अनि ढिलो सुत्ने त को हो, महिला हो नि त होइन। तर कामको मूल्याङ्कन खोइ त होइन, हाम्रै समाजको त्यही अहिले पनि त्यही कुराको छ नि त। त्यो चलन परिचलनले हाम्रो दबाइएर राखिएको छ। महिलाहरूको जब रोजगारमा पहुँच हुँदैन होइन, त्यो जागिरमा अहिले त छ नि त 50% रे महिला के अरे कुरा आउँछ नि त मधेस प्रदेशमा, तर खोइ त व्यवहारमा उत्रेको। अहिले लोकसेवा होइन लिखित निकाले पनि खोइ त इन्टरभ्यूमा किन छाटिदिन्छ? इन्टरभ्यूमा जाँदा जतै महिलाहरूसँग क्षमता छैन, छन् नि, तैपनि अनि प्रतिस्पर्धा गरेर गएको रिटर्नमा पास भएर पनि मौखिकमा गएर छाटिदिने नगरिदिने कुराहरू कहाँबाट पोलिटिकल दबाउ आउँछ?
पनि जुन महिलाहरूको एउटा छन् तर पोजिटिभ लिन्छौँ हाम्रो संविधानलाई, कम्तीमा त प्रतिस्पर्धा गर्नको लागि त अवसर त पाएको छ नि होइन। तर जसको पहुँच छ होइन, दलितको नाममा को दलित जाने त हुने खाने खालको हो कि होइन? महिलाको नाममा पनि को महिला जाने त जसको पोलिटिक्समा पहुँच छ, उसले चाहिँ दबाउ दिन प्रेसर दिएर अनि गर्न लगाउँछ, त्यो महिला जान्छन्। अनि जो महिलाको चाहिँ पोलिटिक्समा पावर छैन त्यो चाहिँ कहाँ गएको छ त? त्यो त पछाडि अझ पनि पछाडि नै छ नि त। त्यो कुराहरूलाई एक दिन न एक दिन चिरफार हुन्छ, म यति चाहिँ विश्वास छ। हामीले गरेको सङ्घर्ष चाहिँ खेर जाँदैन होइन, तर आउँछन् एक दिन, तर हुन्छ मलाई लाग्छ। तर अझ पनि म हाम्रा समाजका दिदीबहिनीहरूले भन्छु कि आफ्नो छोरा सरहको छोरीलाई शिक्षा दिनेमा कहीँ पनि कन्जुसाइ नगर्नु, कहीँ पनि नगर्नु होइन। एक दिन न एक दिन हाम्रो महिलाहरू महिला सशक्तिकरण भित्रैबाट जुन हाम्रो आएको कुरा शक्तिलाई दबाउने समाजले एक दिन न एक दिन प्राथमिकतामा राख्छ भन्ने खालको म चाहिँ उहाँहरूलाई चाहिँ अझ पनि भन्न चाहन्छु।
तपाईँले त एकचोटि आन्दोलनमा तपाईँ झडपमा पर्नुभएको थियो नि, त्यो के घटना थियो?
त्यो चाहिँ हाम्रो पूजा शाह भन्ने एउटा 9 वर्षको बालिकालाई चाहिँ बलात्कार गरेर मृत फेला परेको, अनि त्यहाँ बालकान्ति अस्पतालमा काठमाडौँ लगेर पनि त्यो मृत नबाँचेको बच्चा त्यहाँ पनि अब त्यसलाई चौकमा ल्याएर हामीलाई त्यहाँ यसको दोषीलाई पक्राउ गरेर अनि कानुनी काठघारामा ल्याउनै पर्छ, ठुलो मान्छे भए तापनि उसले बलात्कार गर्न पाउँछ त भनेर कुरा चाहिँ भयो। हजारौँको सङ्ख्यामा हाम्रा दिदीबहिनीहरू आउनुभएको थियो। त्यति बेला चाहिँ मलाई झडपमा परेर अनि यो हात फ्र्याक्चर भएको र बिएनबी हस्पिटलमा 28 दिनसम्म बसेको। यो 2000 तपाईँको कति 72 सालको घटना हो क्यारे, हो त्यति बेला चाहिँ हो, त्यति बेला हो 72 सालको घटना हो। हाम्रो वैशाखमा चाहिँ भएको थियो भूकम्प, त्योभन्दा अगाडि चैतको कुरा हो होइन। त्यति बेला हाम्रो 71मा घटना भयो अनि हस्पिटलबाट डिस्चार्ज हुँदाखेरि 72 साल वैशाख चाहिँ लागिसकेको थियो हो। अनि त्यो घटनामा चाहिँ यो हात फ्र्याक्चर भएको, म त पटक पटक बानेश्वरको थानामा पनि थुनिएको महिला हो नि त।
के कारणले थुनिनु भएको थियो?
त्यो त्यही हाम्रो एकल महिलाहरूको जुन हाम्रो संविधान बनाउने बेलामा महिलाहरूलाई चाहिँ उपेक्षित गरेको थियो नि त त्यति बेला। अनि उहाँहरूको एकल महिलाहरूको अधिकार स्थापित गराउनलाई महिला मधेसको महिलाको अधिकार स्थापित र होल हाम्रो तराई पहाड हिमाल सबै हामी कोही पनि पराई छैन, मेरो मान्यता चाहिँ हामी सबै एउटै हौँ होइन। तर पनि हाम्रो चाहिँ जनसङ्ख्याको आधारमा महिलाहरूको अधिकार हुनुपर्छ भन्न खालको 9 दिनसम्म हामी बानेश्वरको पश्चिमी गेट, सिंहदरबारको पश्चिमी गेटमा आन्दोलन गरेका थिएँ। अन्तिममा चाहिँ हामी लगेर त्यही बानेश्वरको थुनामा थुनेको थियो होइन, एक दिन मात्रै।
कति दिन थुनामा पर्नुभयो?
अनि त्यति बेला त्यहाँ राष्ट्रिय महिला सञ्जालले महिला सुरक्षा दबाव WHRD ल्याएर ठुलो आन्दोलन भयो अनि छोड्यो होइन।
कस्तो अनुभव हुँदो रहेछ थुनामा जाँदा?
अनि थुनामा जाँदाखेरि पनि मलाई चाहिँ म चाहिँ विचलित भएको थिएन, ठिकै छ।
के सोच्नु भयो त्यो बेलामा ठ्याक्कै लाँदाखेरि?
अनि ठ्याक्कै लाँदाखेरि अनि हामीले आफ्नो अधिकारको लडाइँ लड्दाखेरि यो सरकार नेपाल सरकार कस्तो देशमा जन्मियो हामी होइन, यो कस्तो हाम्रो के अरे राष्ट्रमा जन्मेको कि हामीलाई आफ्नो अधिकारको लडाइँ लड्नु पनि नपाउने अनि सरकारले लगेर हामीलाई थानामा थुन्ने यति चिज किन यस्तो देशमा जन्मियो भन्ने खालको चाहिँ मनमा त्यति बेला चाहिँ लागेको थियो।
तपाईँ थुनामा जानुभयो, झडपमा तपाईँलाई नै होइन आक्रमण गरेर तपाईँको अङ्गमा होइन चोट लाग्यो, हात भाँचियो र विभिन्न आरोप प्रत्यारोप तपाईँले खपिरहँदाखेरि चाहिँ होइन आजभन्दा धेरै वर्ष अगाडिदेखि तपाईँ लाग्नुभयो, जुन बेलामा बारा जिल्लामा चाहिँ महिलाहरूलाई घुँघटबाट बाहिर निस्किन गाह्रो हुँदा तपाईँले चाहिँ अधिकार हामीलाई चाहियो, हामी पनि मानव हौँ, हामीलाई पनि अधिकार चाहिन्छ भनेर तपाईँ आवाज उठाइरहँदाखेरि आजसम्म आउँदा टक्क सम्झिनुहोस् त, यस्तो पल जुन पल छ त्यो सम्झिँदा अहिले पनि आँसु आउँछ, रुन मन लाग्ने र यस्तो के छ त्यस्तो पल कुन चाहिँ तपाईँलाई एकदमै भित्रदेखि चित्त दुखेको छ?
अनि मलाई एकदमै भित्रैबाट मन रुने 3 चोटि मैले महसुस गरेँ। एकचोटि समाजबाट बाहिर आउन खोज्ने अनि समाजले चाहिँ लक्षण लाउने होइन, राम्रो काम गर्न पनि आफ्नो अधिकारको लडाइँ पनि लड्न नदिने, यो कस्तो किसिमको समाज हो, समाजप्रतिको घृणा त्यति बेला नि अलिक मन दुख्यो होइन। अनि अर्को जुन हामीले बानेश्वरको थानामा लग्यो त्यति बेला चाहिँ कस्तो राष्ट्रमा जन्मेको यो होइन, किन हामी जन्म्यो होला यहाँ भनेर त्यति बेला चाहिँ मन एकदमै कुण्ठित भएको होइन।
अनि अर्को चाहिँ जुन बेला यो बालिकाहरूको जुन बलात्कारको सन्दर्भ लिएर होइन पटक पटक आन्दोलन गर्नुपर्ने, 71 सालमा त 3 चोटि बालिका बलात्कारको सन्दर्भ लिएर आन्दोलन गरेको होइन। अनि लास्टको यो तेस्रो आन्दोलनमा चाहिँ हात फ्र्याक्चर भयो। यो न कस्तो समाजमा हाम्रो 9 वर्षको बालिका पनि बलात्कार हुने अनि मृतकको लास लिएर हामी चौकमा बस्नुपर्ने कुरा चाहिँ मनले चाहिँ त्यति बेला चाहिँ एकदम लास्टै छोएको थियो मलाई चाहिँ। यो के भएको होला यस्तो होइन, यो कहाँसम्मको यो समाज नैतिकताविहीन समाज छन् भनेर एउटा बलात्कारीको ऊ हेर्ने र अर्को सरकारको दायित्व हेर्ने। मैले त्यति बेला प्रचण्ड सरकार प्रचण्डजीसँग कुरा गरेको थिएँ त्यति बेला अनि फोनमा, अनि उहाँहरूले चाहिँ हुन्छ हामी चाहिँ न्याय दिन्छौँ, त्यो कुरालाई हामी चिरफार गर्छौँ भन्नुभयो। तर मेन चाहिँ मौकामा चाहिँ उहाँहरूले चाहिँ कस्तो विलम्बना देखाउनु भयो त्यति बेला चाहिँ 3 चोटि त मलाई एकदमै कविताजी अहिले पनि सोध्छौ भने होइन यो कस्तो समाज हो एउटा चाहिँ मलाई लाग्छ। अनि अर्को कुरा जहिले पनि पितृसत्ता सोचले अनि महिलाहरूलाई चाहिँ अर्थपूर्ण सहभागिता हुन नदिने, जति बेला हाम्रो कार्यपालिकाको सदस्यहरू आउनुहुन्छ र उहाँहरूले आफ्नो कुरा जबसम्म गर्नुहुन्छ नि मसँग, म सोध्छौँ कार्यक्रममा भेटीहरू उहाँहरूसँग कतिचोटि कार्यक्रम पनि गरेँ यहाँ के अरे वीरगन्जको कुम्भ होटलमा पनि कलैयामा पनि हाम्रो कार्यक्रममा उहाँहरूले बोलाइरहन्छु, आउनुहुन्छ होइन। अनि उहाँहरूको जब पीडा सुन्छौँ नि, यो के दिएको संविधान संवैधानिक अधिकारलाई हाम्रो समाजले कुण्ठित बनाएर राखेको हो। यो त संवैधानिक अधिकारलाई त कम्तीमा स्थानीय सरकारले त बुझिदिनु पर्ने हो नि, तर खोइ त बुझेको होइन। अझ पनि महिलाकोहरूको अर्थपूर्ण सहभागिता गराउनको लागि जुन अहिले पनि लडाइँ जुन मैले लडिराखेको छु त्यति बेला चाहिँ मन चाहिँ दुख्छ। यो हामीले यति वर्षदेखि गरेको लगानी, भोगेको दुःख पीडा सहेर पनि हामी यति समाजबाट उपेक्षित भएर पनि आफ्नो लडाइँ लड्दा संविधानमा त्यहाँ तपाईँको संविधानमा भएको व्यवस्थालाई पनि अवस्थामा के अरे उतार्नको लागि हामीले अझ पनि लड्नुपर्ने कस्तो समाज हो भनेर कहिलेकाहीँ घृणा आउँछ। कविताजी।
कस्तो राम्रो कुरा गर्नुभयो यहाँले। संविधानमा लेखिएको दस्तावेजीकरण गरेको व्यवस्थालाई पनि अवस्थामा उतार्नलाई लड्नुपर्ने अवस्था छ।
हो, त्यो चाहिँ त्यो कुराले एकदमै मन
पद प्रतिष्ठा आफ्नो बल बुताले भ्याएसम्म महिलालाई पछाडि पार्नलाई प्रत्येक नागरिकको यहाँनिर अहम भूमिका हुन्छ,
एकदमै हुनुपर्ने हो नि त। प्रत्येक नागरिकको यहाँ जो महिला होस् अथवा पुरुष होस्, मतलब पुरुष दाजुभाइहरूलाई मैले ऊ भन्न खोजे होइन, उहाँहरूले चाहिँ अन्यथा नलिदिनु होला, तर मैले के भन्न खोजेको जति पनि हाम्रो समाजमा महिलालाई उपेक्षित गरेका छ नि त्यो कहाँको समाज हो? यही हाम्रै राष्ट्रमा जन्मेको त्यही महिलाले नि जन्म दिएको समाज होइन र? त्यही महिलाले जन्माउने नेता हुन्छ र अथवा डक्टर हुन्छ अथवा इन्जिनियर हुन्छ अथवा पुरुष कहाँबाट आएको हो? सिधै त आकाशबाट त त्यो धरतीमा त आएको होइन नि त, कुनै न कुनै महिलाले नै जन्म दिएको त्यो पुरुष।
बबिताजी, के कुरा हुन्छ भने अहिले पनि महिलाको विरोधी महिलै हुन्छ भनेर भन्छन्। तपाईँले काम गरिरहँदा यहाँसम्म आइरहँदा के यो सत्य हो र?
मलाई त्यो लाग्दैन। त्यो पनि तपाईँ कसरी लाग्दैन भने जुन महिलाहरू जस्तै अगाडि बढ्न खोज्नुहुन्छ नि, भनौँ न अब हाम्रो जुनसुकै जिल्लाको जुनसुकै समाजको होस्, अनि उहाँहरूले के गर्नुहुन्छ भने महिलाहरू अगाडि 10 जना बढ्नुभयो, उहाँहरूलाई नै फोड्ने काम को गर्छन् त?
कसरी लाग्दैन?
उहाँहरूलाई फोरेर अनि आफ्नो चाहिँ वर्चस्व जमाउने काम त्यही पुरुष समाजबाट आउँछ।
त्यसमा महिलाको पनि दोष छ नि त।
त महिलाले त्यही त भन्दैछु, उहाँहरूले पनि त्यही पितृसत्ता सोचमा त अल्झिनु भएको छ नि त। एउटा पितृसत्ता सोच पुरुषमा मात्रै छैन कविताजी, म भन्छु त्यो महिलामा पनि छ। पुरुषले भनेको 100% कुरा चाहिँ सत्य हुने, महिलाले भनेको राम्रो कुरा पनि त्यो चाहिँ होला कि नहोला अन्यलमा चाहिँ मनमा आफ्नै मनमा चाहिँ विश्वास नहुने त्यो कुरा अझ पनि सोच छ। तर हाम्रो दिदीबहिनीहरूको पनि एउटा बाध्यता पनि छ म भन्छु। उहाँहरूलाई दोष लगाउनु भन्दा एउटा बाध्यता हो। यदि मैले उहाँको कुरा मानिनँ भने अझ हामीलाई धकेल्ने काम गर्छ र के अरे पछाडि धकेल्ने काम गर्छ भन्ने मनमा जुन त्रास छ नि अझ पनि महिलाहरूलाई छन्। उहाँहरूले बाध्य भएर अनि पुरुषको पछाडि लाग्छन्। तपाईँले कुरो बुझ्नु नबुझ्नु मलाई
व्यथितिको विरुद्धमा आफ्नो फाइदाको लागि आफूलाई केही भइहाल्छ भने त्यो महिलालाई साथ नदिएर आफू अगाडि बढ्छ।
हो आफू अगाडि बढ्छ।
अनि अझ पनि फोडेर अझ पनि उहाँहरूलाई कति टुक्रा कति विभाजन गर्ने अनि आफ्नो वर्चस्व चाहिँ उ गर्ने भन्ने खालको उहाँहरूको सोच आउँछ नि। फोड्ने काम चाहिँ त्यहीँको समाज त्यहीँको पोलिटिक्स गर्ने गर्नुहुन्छ, उहाँहरूले नि गर्नुहुन्छ म भन्छु। जस्तै अब एउटा महिलालाई भन्नुहुन्छ कि घरमा पनि घरेलु हिंसाको घटना चाहिँ कसले गर्छ त, महिलाले गर्छन् भनाइ त भन्छ नि। तर म कहाँ जोड्न खोज्छु भने पितृसत्ता सोच नै हाम्रो सबैभन्दा हाम्रो एउटा कुरा उदाहरण, मेरो हजुरबुवाले हजुरआमालाई गाली गर्नुभयो, सहनुभयो, त्यो पनि मैले देखेँ एकछिनको लागि। अनि जुन हाम्रो आमालाई बुवाले गाली गर्नुभयो, सहनुभयो होइन, त्यो पनि त्यो महिलाले देख्यो नि त। अनि उहाँले पनि त ल न त ठिकै त छ त, मेरो पनि गर्यो भने त मैले पनि सहनु त पर्ला। त्यो के हो त, उसको पनि सोच हो। महिलाले त्यही हेर्दै हेर्दै आएको छ नि त। त्यही म भन्दैछु, जुन दिन ग्रेजुएसनसम्मको हाम्रो समाज, हाम्रो बालिकाहरू अनि शिक्षामा जान्छ नि, त्यो दिन यो कुराको पनि हिसाब किताब हुन्छ समाजसँग, नहुने होइन। अहिले चाहिँ
कति बेला चाहिँ महिलाहरू चाहिँ स्वत निर्णय गर्न सक्छन्, हाम्रो अधिकारमा लेखिएको, संविधानमा लेखिएको कुरा चाहिँ हामीले व्यवहारमा उतार्नलाई कति बेर चाहिँ महिलाहरू सक्षम हुन्छन् जस्तो लाग्छ यहाँलाई?
मलाई कस्तो लाग्छ भने एउटा कुरा महिलाहरू अर्थमा चाहिँ उसको पहुँच, रोजगारमा पहुँच र शिक्षा, सबै कुरा शिक्षा मेरुदण्ड हो। अनि शिक्षामा जबसम्म उहाँहरूलाई कम्तीमा सबैको घरको होइन, जस्तै अब मेरो समाजमा हजारवटा घर होला अनि 10 जनाले मात्रै ग्रेजुएसन गराएर अरू त बाँकी रह्यो भने त हुँदै हुँदै हुँदैन होइन। अनि त्यो महिलाहरूले कम्तीमा ग्रेजुएसन होइन सबैको पाटोमा आउँछन्, सबै दिदीबहिनीहरूले आफ्नो छोरीलाई चाहिँ त्यहाँसम्म पुर्याउँछन् एउटा कुरा। र अर्थमा उहाँहरूको निर्णायक तहमा अर्थपूर्ण सहभागिता पनि निर्णायक तहमा त छ नि कविताजी, निर्णायक तहको कुरा मात्रै नगर्नु न।
निर्णायक तहमा
निर्णायक तहमा तपाईँको टाउको गनाउनलाई त छँदैछ नि, तर खोइ त हो हो हस् हस् म गरिदिन्छु,
टाउको गणना कस्तो महिला छ जसले हजुर हुन्छ हवस् हवस् ल्याउनुहोस् न माइनोट म साइन गरिदिन्छु, पढेर माइनोटमा साइन गर्ने महिलालाई के ल्याइएको छ त?
छैन नि, छैन।
अर्थपूर्ण सहभागिता छ त?
त्यही म कुरा गर्दैछु अघिदेखि, अर्थपूर्ण सहभागिताको यहाँ खाँचो छ। उहाँ जो महिला आउनु भएको छ नि पोलिटिक्समा टाउको गनाउनलाई, उहाँको श्रीमानले साइन गर्दैनौ त भन्ने अनि गरिदिने होइन। उहाँको दाजुभाइ होला, त्यो मेन ठाउँमा दाजुभाइ होला, उसको नाम मात्रै छ महिलाको कोटामा गएको, उसको चाहिँ दाजुभाइ अथवा श्रीमानले कोटामा अटेन नि त। अब त 10वटा सिट छ भने अरू त पुरुषको भागमा जान्छन्, अनि त्यो बाँकी रह्यो। अब त महिलालाई त बाध्यता छ नि त, उसले आफू नगएर त महिला पठाएको हो, त्यस्तो महिला। अनि उहाँले चाहिँ श्रीमानले भन्यो भने सिग्नेचर गर्ने। अहिले चाहिँ स्थानीय सरकारमा हेर्नु, उहाँले सुनिराख्नु भने मलाई डर पनि छैन। अनि यहाँ चाहिँ तपाईँको उपमेयर साहेब बस्नुहुन्छ, बगलमा चाहिँ उहाँको छोरा र उहाँको श्रीमान बस्नुहुन्छ। के हो त्यो राजनीतिक? यो कहाँ गइरहेछ हाम्रो समाज होइन? उहाँले चाहिँ ल न त यो सिग्नेचर गरौँ भन्ने पर्ने गर्ने, नगरौँ हो
गरौँ कि नगरौँ सिग्नेचर भन्दा गर भनेर आँखा सन्काउँदैमा सिग्नेचर गर्छ, त्यहाँ के लेखिएको छ, त्यो निर्णयले के के फरक पार्छ भन्ने कुरा जबसम्म हामीलाई सचेत नागरिकको सचेत सोचले हुँदैन तबसम्म त गाह्रो छ नि।
गर्छन् हो पार्छ। त हामी भन्छौँ कि उहाँ उपमेयर साहेबलाई दोष लगाउँछौँ, होइन, उहाँहरू बुझेकै छैन नि त। उहाँले श्रीमानको इसारामा के अरे टिकट पाउनु भएछ, श्रीमानको राजनीतिकमा टिकट पाउनु भएछ, उहाँले भोट जिताएर कुर्सीमा पठाउनु भएछ, उहाँलाई त बाध्यता छ नि मान्नलाई होइन। त्यो कुराले फरक पारिरहेछ नि त। उहाँको श्रीमान पुरुष होइन, हो नि त। उहाँले पुरुष विकासको लागि सोच्नुहुन्छ कि महिलाको लागि सोच्नुहुन्छ, भन्नु न यो कुराको जवाब। उहाँले त जहिले पनि पुरुषको इसारामा हिँड्नुहुन्छ, त पुरुषवादी सोच भयो नि त।
कस्तो यहाँमा हरेक चिजले अब्बल हुनुहुन्छ, यहाँले हरेक चिज भुइँदेखि लिएर टप लेभलकोसम्म यहाँले सोच्न सक्ने यहाँको क्षमता भएको छ। यहाँले पढेर भन्दा पनि पढेर आफ्नो जीवनमा धेरै कुराहरू सिक्नुभएको छ। तपाईँलाई यति काम गरिरहँदा कति दिन रुनुभयो होला, कति दिन होइन भोकै हिँड्नुभयो होला, कति पानीले चुट्यो होला, कति पसिना बग्यो होला घाम रापले, मधेसको रापले, तातो घामले। त्यस्तो गर्दाखेरि वाह म बबिता जयसवाल गर्व लाग्न लायकको छु भनेर कति बेर चाहिँ एकदमै छाती तपाईँको गर्व हुन्छ, कुन कुराले?
हुन्छ त। अनि एउटा कुरा जुन हाम्रो समाजमा अहिले होइन जुनसुकै मुद्दामा पनि अनि एकदमै भनौँ भने दिनको 10 चोटि फोन आउँछ होइन। यो जुन हाम्रो के अरे मुद्दामा होइन महिलाहरूको लागि बोलिदिने, वकालत गरिदिने त्यति बेला आउँछ नि त कुरा, त्यो बेला चाहिँ फोन आइरहन्छ। त्यति बेला चाहिँ म राम्रो काम गरेको छु, एउटा गर्वले मलाई चाहिँ एकदमै मनोबल बढ्छ। अर्को कुरा कार्यक्रमहरू हुन्छन् अनि मलाई बोलाउनुहुन्छ अतिथिको रूपमा उहाँहरूले, अनि के अरे मञ्चमा पनि उहाँहरूले बोलाउनुहुन्छ, बोल्न पनि मौका दिनुहुन्छ। त्यति बेला चाहिँ मलाई गर्व लाग्छ,
तपाईँलाई चाहिँ बोल्ने मौका दिए र मेरो कुरा चाहिँ अरूलाई सुनाउन पाएँ भन्दा चाहिँ एकदम खुसी लाग्छ।
एकदम खुसी लाग्छ मलाई बोल्नको लागि मौका दिँदाखेरि। जस्तै अहिले नै हाम्रो गढीमै पञ्चवर्षीय मेला थियो, त्यति बेला चाहिँ मलाई चाहिँ उहाँ के अरे त्यहाँको स्थानीय सरकारले भनौँ न, अनि मेयर साहेबले भनौँ अथवा समितिले भनौँ, उहाँहरूले चाहिँ समितिमा पनि राख्नुभयो र प्रवक्ता पनि बनाउनु भयो। म पाएँ नि त बोल्न, आफ्नो कुरा त समाजमा राख्न पाएँ नि। तर त्यति बेला पनि पोलिटिक्स हुन्छ त, यो मिडियाहरूले पनि त खोइ त स्वतन्त्र रूपले कुरा गर्नेलाई ल्याउन खोजेको त म मिडियालाई पनि भन्छु त। राष्ट्र विकासको तीन खम्बेभित्र मिडियाको अङ्ग होइन। उहाँले पनि त म प्रेस चौतारी रे, त म युनियन रे, त म समाजवादी रे, यो भन्न मिल्छ? मनमा उहाँहरूको रहन्छ नबोले पनि होइन। त्यो कुराले पनि त्यति बेला मलाई चाहिँ मन दुख्छ। कहाँ यो चाहिँ के का लागि पोलिटिक्स, के का लागि युनियन, के का लागि चौतारी, के का लागि समाजवादी प्रेस, के का लागि? हाम्रो समाजको विडम्बना छ, जो के अरे विभेदकारी संरचना छ, विभेदकारी सोच छ, त्यो समाज रूपान्तरणको लागि कलम चलाउनको लागि होइन मिडिया।
अब मिडियालाई पनि खबरदारी गर्ने बेला भयो।
अनि गर्ने बेला भयो नि त, झन् मिडियालाई खबरदारी गर्ने बेला भएछ। हो, मलाई कविताजी कसैसँग म आजसम्म झुकेको पनि छैन, झुक्दिनँ पनि। जो मिडिया होस्, म हो एउटा पोलिटिक्समा पनि लागेको छु र गर्छु, तर म त्यहाँ त छोड्दिनँ। किन छोड्ने होइन? यो जातपातको कहिलेसम्म जातपातको राजनीतिक हुन्छ?
तपाईँले यसरी बोलिरहँदा
मिडियाले पनि जातपातको राजनीति गर्ने यो हुनु हुँदैन।
मिडियाले लैङ्गिक राजनीति गर्छ नि,
गर्छन् नि, तर आफ्नो लैङ्गिकको राजनीति कति बेला गर्छ? आफ्नो जातको मान्छेले त्यो कुरा भन्यो भने मात्रै ल्याउँछ, अरूले भनेको कुरा ल्याउदिनु पर्यो नि त। होला, मेरो पनि समाजको होला होइन, तर म चुची पच्दैन। मैले तपाईँको बारा जिल्ला र त्यहाँ यहाँसम्म भन्छु होइन, म कुन मिडियाको प्रेसमा गएर म चाहिँ उहाँहरूलाई चाहिँ नझकझकाए होला। अहिले 16 दिन अभियान छ, कुरा हाम्रो कुरा राख्नु होइन। त्यो बबिता जयसवालको नाम नराखिदिनु मलाई मतलब छैन।
के चाहिँ
अब बबिता जयसवालको नाम राख्नु नराख्नु मलाई फरक पर्दैन, तर महिलाको कुरा ल्याइदिनु, समाजको कुरा ल्याइदिनु, समाज रूपान्तरणको कुरा ल्याइदिनु।
म यहाँले मिडियाको कुरा गरिरहँदा मिडियाहरू पनि विभाजित भए, मिडियाहरू पनि पार्टीगत भए भनेर यहाँले आरोप लगाउनु भयो होइन?
भए हो।
कस्तो भइदिनु पर्यो त तपाईँको उसबाट?
मेरो सोचबाट चाहिँ मिडियाहरूले कतै पनि होइन तपाईँको विचलित नभएर, पोलिटिक्स प्रेसरमा नभएर होइन, त्यो सत्य तथ्य चाहिँ समाचार सम्प्रेषण गर्नु पर्यो नि त होइन। जुन सत्य घटना छ त्यो ल्याउने, त्यो घटना लुकाउने होइन, पीडितको कुरालाई कुण्ठित पार्ने होइन। तर मिडियाहरूलाई सब थाहा हुन्छ, तर इसारामा चाहिँ चुप लागेर बस्छ, कलम चाहिँ चलाउँदैन।
यसमा पनि तपाईँलाई दुखेसो छ होइन?
दुःख छ, एकदम दुःख छ, हो छ। यसमा ल्याउनु पर्यो नि त बाबा, जानी जानी किन चुप लागेर बस्ने? हामीलाई थाहा नहोला, नहुन सक्छ होइन, तर मिडियाले सब थाहा हुन्छ।
ओहो,
तर उहाँहरूले पनि के अरे आफ्नो आफ्नो पार्टीगत प्रेसरमा, पोलिटिक्स उमा इसारामा होइन कलम चलाउने, क्यामेरा चलाउने होइन।
तपाईँले धेरै काम गर्नुभयो, तपाईँ धैर्यता भन्ने चिज चाहिँ के रहेछ?
धैर्यता भन्ने के रहेछ भने जुन हामीले काम गरेको सङ्कल्पमाथिको विश्वास, हामीले यदि काम गरेका छौँ सही छ भने एक दिन न एक दिन धैर्यताले नै त्यो के अरे समाज रूपान्तरणको लागि टेवा पुग्छ भन्ने एउटा मलाई मनमा लागिरहन्छ। र अर्को कुरा के धैर्यता हुन्छ भने अहिले जुन कुरा हामी सही आफूले गरेको सङ्कल्प सही छन् भने ढिलो हुन्छ तर हुन्छ। विश्वास, आत्मबल, आत्मविश्वास हो।
विश्वास कस्तो राम्रो शब्द। विश्वास चाहिँ कति बेर टुट्दो रहेछ? विश्वासघात गर्यो भन्छ, जम्मा अहिले हेऱ्यो भने धेरै ठाउँमा मलाई विश्वासघात गर्यो। विश्वासघात चाहिँ कहाँ हुँदो रहेछ, कति बेर हुँदो रहेछ?
त्यो एउटा मान्छेले के अरे ऊ आफ्नो सङ्कल्पको साथ त्यहाँ पुग्न खोज्छ, अरू मान्छेले चाहिँ हुन्छ हुन्छ भन्ने, त्यति बेला ट्याक्कै पुर्याउने बेलामा चाहिँ रोकिदिने, पोलिटिक्स गरिदिने, राजनीति गरिदिने, त्यति बेला चाहिँ विश्वासघात हुन्छ र दुःख पनि लाग्छ होइन। उसले नभनिदिएको भए म अर्को बाटो अपनाउँथेँ नि त भन्ने खालको हुन्छ नि त।
होइन, उसले आशा नदिएको भए म अर्को बाटोबाट जान्थेँ नि त, म आफ्नै तरिकाले जान्थेँ नि होइन, तर पुग्थेँ नि त आफ्नो होइन। तर ऊ चाहिँ हुन्छ हुन्छ भन्ने त्यति बेला चाहिँ ट्याक्क गएर तपाईँ घरको न घाटको अब समय पनि छैन होइन, अनि समय बितिसके पछाडि ट्याक्कै चाहिँ अनि राजनीतिक पोलिटिक्स चाहिँ गरिदिने, त्यति बेला चाहिँ मन चाहिँ एकदमै दुख्छ।
विश्वास, विश्वास, हामीले विश्वासघातको कुरा गऱ्यौँ, विश्वास चाहिँ कसरी हुन्छ?
घात। विश्वास चाहिँ भन्नुहुन्छ भने विश्वास गर्ने त हो नि होइन, गर्न त विश्वास गर्न चाहिँ राम्रो कुरो हो, पोजिटिभ चाहिँ थिङ्किङ भन्छ नि त। अब सबै कुरा अविश्वासमा धकेल्नुहुन्छ भने त्यो पनि राम्रो होइन नि त। नेगेटिभ थिङ्किङ मात्रै काम लाग्दैन विश्वास गर्ने होइन, तर जिताउँछ विश्वास गर्ने।
विश्वासले नै हामीलाई जिताउँछ।
तर म दिदीबहिनीहरूलाई के भन्छु भने 100% भर नपर्ने, 100% चाहिँ गर्ने।
भर नपर्ने, विश्वास गर्ने तर भर नपर्ने।
तर यसमा पनि हामीले पनि जस्तै अब हाम्रो पोलिटिक्सको कुरामा उहाँहरूले अगाडि बढिराख्नु भएको छ, अनि कुटनीति छ नि त भन्छ नि त होइन, कुटनीतिको कुरालाई बुझ्नुपर्ने महिलाले आवश्यकता छ।
राजनीति, कूटनीति
जबसम्म तपाईँ एकहोर विश्वास गर्नुहुन्छ होइन, ठ्याक्कै धोका हुन्छ। तर विश्वास पनि फेरि विश्वास नगर्ने त नगरेपछि त तपाईँको कामै छैन, त्यो विश्वासले जिताउँछ नि। तर कहीँ न कहीँ तपाईँको 100% विश्वास गर्ने लायकको हाम्रो समाज चाहिँ अहिले छैन जस्तो लाग्छ मलाई।
छैन। घरदेखि लिएर सदनसम्म पुग्नलाई अठोट राख्ने एउटा साहसी मधेसी महिला,
हजुर,
अबको यात्रा कतातिरको छ र हामीले चाहिँ भविष्यमा बबिता जयसवाललाई कहाँ पाउँछौँ?
अबको यात्रा मैले विश्वास लिएको छु। अबको यात्रा 84मा पोलिटिक्सतिर नै जान्छ हो। मेन हाम्रो मेरुदण्ड त्यही नै हो होइन। मैले के चाहन्छु भने मधेस महिला होइन, मधेसका अथवा तर मलाई कहाँ कहाँ लाग्छ भने मात्रै मधेसको कुरा नगरौँ कि जस्तो लाग्छ कहिलेकाहीँ, किनभने हामी पहाडमा पनि र के अरे हिमालमा पनि पीडित महिलाहरू हुनुहुन्छ
हामी यस कारणले मधेसको कुरा गर्छौँ बबिता म्याम, किनभने जबसम्म हाम्रो घर बलियो हुँदैन, हाम्रो जग बस्दैन, तब हामी अरूलाई गएर सम्झाउन सक्दैनौँ। हामी मधेसमा बसेका छौँ, मधेसको व्यक्ति हौँ, नागरिक हौँ भने पहिला आफ्नो घर सपारौँ, हामी सप्रियौँ, हामी सशक्त हौँ, त्यस पछाडि बाहिरको कुरा त गर्नलाई हामीलाई सजिलै हुन्छ नि।
हो। तर म जोड्छु, किनभने म कतिचोटि भनेको छु पनि, स्ट्याटस पनि लेखेको थिएँ, तराई पहाड मधेस कोही छैन पराई भनेर। म आफै स्ट्याटस लेख्ने तर लागू नगर्ने त आफैले अब मलाई आत्मग्लानि हुन्छ नि त होइन। हो, त्यो कारणले हो पुर्याउनु पर्छ जस्तो मलाई चाहिँ लाग्छ।
के बोलेको कुरा पुऱ्याउनु पर्छ जस्तो लाग्छ?
मैले स्ट्याटस लेखेको कुरालाई म एकदम सङ्कल्पको साथ चाहिँ पुर्याउनु पर्छ एउटा कुरो।
जसरी अब हामी
अर्को कुरा आफ्नो घर सफा गरेर नि अरूको जाने त्यो त छँदैछ होइन, त्यो त गर्ने नै हो। तर त्यसमा पनि जोडेर त्यहाँ पनि आफूले गरेको बोलेको कुरालाई ल्याउने, कार्यान्वयन गर्ने, व्यवहारमा उतार्ने
तपाईँ चाहिँ यदि सदनमा पुग्नुभयो भने साँच्चै अहिले तपाईँले जुन जुन बुन्दाहरूमा महिलाको भुइँ, मान्छेको भुइँको महिलादेखि लिएर सदनको महिलासम्मको तपाईँले सबै समष्टिगत रूपमा कुरा भन्नुभयो, के तपाईँ उठाउनुहुन्छ?
एकदम एकदम उठाउँछौँ, एकदम उठाउँछौँ। मलाई त कस्तो लाग्छ भने यदि 84 सालमा टिकट पाइनँ भने स्वतन्त्र पनि लड्ने हो कि जस्तो कहिलेकाहीँ भित्रैले दुःखले, यो दुःखको कुरो हो, तर त्यतातिर नजाउँ होइन, आउँदैछन् होइन। तर त्यो हाम्रो समाजले यदि होइन, यदि मैले काम गरेको छु, समाजको लागि गरेको छु भने एकचोटि त मैले आफ्नो काम गरेको, यति दिन काम गरेको मेरो रिजल्ट कहाँ छ, मैले जाँच त दिन पाउनुपर्छ नि त।
समाजलाई
हो,
संवादको अन्तमा छौँ। तपाईँले चाहिँ मैले काम कति सही गरेँ, कति गर्न सकिनँ भनेर तपाईँले आफ्नो कामको रिजल्ट निकाल्नलाई पनि तपाईँ स्वतन्त्र उम्मेदवारी भए पनि दिनुहुन्छ।
दिने चाहिँ कोसिस गर्छौँ होइन। तर अब त्यति बेला समाजले कसरी, अब पोलिटिक्सले के के अब उहाँहरूले के भन्नुहुन्छ, समाज जहाँ भोट ब्याङ्क छ उहाँहरूले समाजले, त्यो त नेताको कुरा छोडिदिनु त्यति बेला होइन। अनि त्यहाँ चाहिँ हाम्रो समाजले के भन्छ त त्यति बेला। तर म चाहिँ आफ्नो कोसिस चाहिँ गर्छु।
मिठो संवाद भयो तपाईँसँग, भलाकुसारी भयो होइन? हिजोको कुरा सम्झ्यौँ र भोलि भविष्यमा गर्ने योजनाहरू पनि बन्दैछ।
हजुर, एकदम।
संवाद र व्यस्तताको बावजुद यो समयलाई पनि दिनुभयो यहाँले, यसको लागि हृदयदेखि नै हामी धन्यवाद दिन्छौँ।
म पनि धन्यवाद दिन चाहन्छु महिला सञ्जाल बाराको तर्फबाट तपाईँहरूले यहाँसम्म बोलाएर आफ्नो कुरा राखेर विगतको र अहिलेको योजना प्लानिङ र विगतको जुन भोगाईको कुरा थियो त्यो सबै हाम्रो समाजमा चाहिँ पुर्याइदिनको लागि जुन कोसिस गर्नुभयो त्यसको लागि म एकदमै भित्रबाट खुसी पनि छु र धन्यवाद दिन चाहन्छु हजुर कविताजीलाई।